आएर यसो उठेर हेर्दाखेरि आइसकेको छ, ग्याँस आएछ। यो बोरिङ गर्दाखेरि 320 फिट गयो भन्थ्यो, बोरिङ गर्दाखेरि 320मा हिजो उनीहरूले गरेको थियो, आज पाइप।
अफिसहरू सबै बन्द गरेछन्। के गर्नु?
सिलिन्डर लिएर आउनु।
यो बोरिङ गर्दाखेरि 320 फिट गयो भन्थ्यो, बोरिङ गर्दाखेरि 320मा हिजो उनीहरूले गरेको थियो, आज पाइप हालेको थियो, पाइप हाल्दाखेरि 81 ग्यास 10:15 बजीतिर आएको। ल यति
यो जति खन्नुपर्ने त्योभन्दा बढी
मैले 320 जानु नहुने, त्यो 250 200मा जानुपर्ने थियो, त्यसले अलिक बढी गयो कि बढी गएर भएको यो।
यो लिक हुँदाखेरि चाहिँ तपाईँ कता हुनुहुन्छ?
होइन, लिक हुँदा त म खाना खान लागेको थिएँ घरमा, खाना खाएर बसिरहेको थिएँ, अनि एकैचोटि आवाज आयो, आवाज आएर यसो उठेर हेर्दाखेरि आइसकेको छ, ग्यास आएछ।
कसरी थाहा पाउनु?
त्यही हो। ल,
यो के गर्दाखेरि ग्यास यसरी लिक भयो?
यो बोरिङ गर्दाखेरि 320 फिट गयो भन्थ्यो, बोरिङ गर्दाखेरि 320मा हिजो उनीहरूले गरेको थियो, आज पाइप हालेको थियो, पाइप हाल्दाखेरि 81 ग्यास 10:15 बजीतिर आएको। ल यति
यो जति खन्नुपर्ने त्योभन्दा बढी
मैले 320 जानु नहुने, त्यो 250 200मा जानुपर्ने थियो, त्यसले अलिक बढी गयो कि बढी गएर भएको यो।
यो लिक हुँदाखेरि चाहिँ तपाईँ कता हुनुहुन्छ?
होइन, लिक हुँदा त म खाना खान लागेको थिएँ घरमा, खाना खाएर बसिरहेको थिएँ, अनि एकैचोटि आवाज आयो, आवाज आएर यसो उठेर हेर्दाखेरि आइसकेको छ, ग्यास आएछ।
कसरी थाहा पाउनु?
त्यही हो। ल।